एभ्रिवान, दर्शन नमस्ते, welcome back to my channel. Finally हाम्रो प्लान अब सक्सेस भएको छ। हाम्रो प्रयागराज जाने प्लान। मेरो सासु मुवा अनि पछि महारानी, मेरो राजा यता होइसिन्छ, मेरो छोरी अनि बाबु, हामी सबैजना निस्किँदैछौँ। अब कस्तो यात्रा छ, कतिको भिड छ, त्यहाँ जानको लागि अब खर्च कति छ, त्यो सबै कुराहरू म हजुरहरूको लागि छुट्टा छुट्टै छुट्टा छुट्टै भ्लगहरू बनाउने नै छु। हजुरहरूले चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, मेरो सबै भ्लग हेर्नु होला है त। हस्, अहिले भने लागौँ है। साथी यता हेर्छु न बाबा। गढीको नाका भएर हामी जाँदैछौँ। धनगढी भन्सार जुन रहेको छ, गौरीफन्टाबाट भएर हामी जाने भएको कारणले गर्दाखेरि हामी पुगिसकेका छौँ भन्सार नजिकै। अब आफ्नो ब्यागहरू सबै चेक जाँच गरिसकेपछि हामी जुन हाम्रो बुकिङ गरिएको इन्डियन गाडी थियो, त्यो गाडीमा हामी जानेछौँ। अबको 5 मिनटपछि हामी हुनेछौँ इन्डियन गाडीमा है त। गौरीफन्टा भन्सारमा हामी पुगिसकेका छौँ। अब यहाँनिरबाट हाम्रो गाडी आउनेवाला छ र हामी वेट गरिरहेको छौँ गाडीको। गाडी पुगिसकेको छैन। अब भन्सार पारी पनि इन्डियन गाडी बुकिङ गरे मजाले लिन मिल्छ, तर अब 1500 भारु समथिङ कति पर्मिट गराउनु पर्छ उनीहरूले, त्यो तिर्नुपर्छ। तर अब हाम्रो घरदेखि चाहिँ यहाँ भन्सार पुग्न मात्रै 80 रुपियाँ भाडा पर्ने भएको कारणले गर्दाखेरि किन एक्स्ट्रा 1500 भारू तिरिराख्नु भन्ने हिसाबले हामी चाहिँ उताबाट अटोमा आएर अनि अगाडि यहाँ 2 मिनट चाहिँ आफ्नो ब्यागहरू बोकेर यहाँनिरसम्म आएका छौँ। अब यताबाट आउँछ गाडीहरू चाहिँ, इन्डियन गाडी जाने बाटो यो भइहाल्यो। यता भनेको नेपाल जाने, नेपाल जाने, इन्डिया जाने गाडीहरू आइराखेको छन्। हामी गाडीको वेटिङमा छौँ सबैजना यहाँ। मेरो छोरीलाई फेरि मङ्की भनेपछि यति खुसी भइरहेको छ कि। हामी भैया, हामी फाइनल्ली हाम्रो गाडी आइसकेको छ। अब हामी चाहिँ बस्छौँ गाडीभित्र। भिड छ यतातिर, नेपाल भारतको गाडी सबै प्रयागराज जानेको भिड छ यतातिर। भन्सारबाट 150 किलोमिटर हिँडिसकेपछि अब हाम्रो लखनऊ पुगिरहेका छौँ र त्योभन्दा अगाडि हामीले साँझको खाना खायौँ। यहाँ सबैजना फ्यामिलीहरू हामी यहाँ बसेर अब खानाको तयारी गर्दैछौँ। यता चाहिँ हाम्रो ड्राइभरहरूले खाना खाँदैछन्। सेट आइसकेको छ खानाको। खाना जसमा पनिर रहेको छ, दाल, सलाद अनि भात, रोटी भइहाल्यो होइन, तन्दुरी के भन्छ यसलाई। यसको अमाउन्ट 180 भारूमा हामीले यति खाना खायौँ। 180 भनेको स्पेसल यो हो, स्पेसल थाली सेट हो यो चाहिँ। 160, 140मा अरू सेटहरू पनि पाइरहेको थियो, जस्तै रोटीहरू मात्रै, भातहरू मात्रै। खाना खाइसकेपछि हामी चाहिँ निस्क्यौँ होटलबाट। रातिको 2 बज्यो। लामो जाम, 2 घन्टाको जामपछि बल्ल तल्ल लखनऊ त पुगियो। अब चिया खाँदैछौँ हामीहरू। गाडी यहाँ रोकेको छ। तातो यहाँको स्पेसल चिया, यहाँको मटका चिया, स्पेसल मटका चिया। इन्डिया का काय चाय? कुल्लड़, मटका वाली कुल्लड़ चाय। स्पेशल चाय है ना इंडिया के? दिखाओ।
छोरी खाइरहेको छ यो। छोरीले मन परायो।
ओ my God.
ओहो।
आइसो मुवा मिठो हुन्छ। हजुर पनि खाइदिनु, हजुर पनि खाइदिनु। जाँदैछौँ, जाँदैछौँ। बाटोभरि हजुरहरूलाई म यस्तै छोटो छोटो क्लिपहरूमा देखाउनेछु है त। दुध खुवाउनु पर्यो यो बाटोमा, भैँसीको दुध खाने अरे। दुध चिसो भइसकेको छ। अब यसलाई तताउने आइडिया मैले के गरेँ भनेपछि, जो यहाँ चिया खान्छन् नि यो भाँडो, यसलाई चाहिँ तताइदिएँ। अब यसमा राखिदिन्छु म दुध, अनि दुध तातेपछि थप्दै खुवाउँदै गर्छ है त।
सही से, ठीक से।
हाँ, हाँ, ये तो बहुत गर्म है भैया। नहीं, नहीं, कोई बात नहीं, हम पकड़ लेंगे। चूल्हे में खाना बनाते हैं ना हम भी, हम भी चूल्हे में खाना बनाते हैं ना कभी। अब यसको रियाक्सन हेरौँ है।
जो गर्दै क्या मुकेश? उही न, उही न। उही न, फोटो गरिदियो।
मत भैया, ठीक है। अब हामी पुग्दैछौँ प्रयागराज।
प्रयागराजको नजिक नजिक पुगिसकेका छौँ। बाटोमा एकदमै सुन्दर दृश्य लागेको भएर मैले चाहिँ कस्तो राम्रो विकसित रोड भएको कारणले गर्दाखेरि मलाई चाहिँ यो भिडियो नखिचिकन बस्न मनै लागेन कि।
रोड कस्तो राम्रो बनाएको छ कि बाबा।
ल अब यो रोडमा कसरी एक्सिडेन्ट होला त भैया?
फर्किने बेला मैले चलाउनु पर्ला गाडी।
अच्छा चलाओगे आप? मर्निङ प्रयागराज, फाइनल्ली प्रयागराज पुगिएको छ। यो पुल जुन रहेको छ, धेरै ठुलो पुल, धेरै ठुलो पुल बन्दैछ यो गङ्गा पुल। ओ my God. बल्ल बल्ल यो गाडीबाट उत्रेर यहाँ प्रयागराजको भुइँमा खुट्टा टेकेका छौँ। 6 बजे हामी यहाँ पुगिसकेका थियौँ, तर पुरै जाम, टोटल्ली जाम भएर अहिले 8:30 बजे मात्रै हामी गाडीबाट निस्केर अब जाँदैछौँ। हाम्रो जहाँ स्नान गर्ने ठाउँ हो त्यहाँ जाँदैछौँ। सबैजना अगाडि भइसिन्छ, म पछाडि छु। अब हामी जाँदैछौँ। फेरि 2 किलोमिटर यहाँबाट हिँडेर जानुपर्ने छ हाम्रो चाहिँ। लक्ष्मीद्वार भयो, अनि यहाँबाट चाहिँ स्नान गर्ने ठाउँ गइन्छ। अगाडि यो सबै मन्दिरहरू स्नान गर्ने ठाउँ यतातिर यो साइडतिर भयो भनेपछि यतातिर हजुरले त्यहाँ स्नान गर्ने ठाउँ जानुभन्दा अगाडि फ्रेस हुन चाहनुहुन्छ भने यतातिरको साइडमा सबै शौचालय हो, जहाँ सफा गर्नका लागि कर्मचारीहरू पनि खटाएका हुन्छन्। सफा अवस्थामा हजुर भेट्न सक्नुहुन्छ यही लक्ष्मी मन्दिरको छेउमा। फ्रेस भइसकेपछि अब हामी निस्क्यौँ स्नानको लागि। मुवाहरू यता होइसिन्छ सबैजना, हामी पनि यता छौँ। अब हामी निस्किँदैछौँ स्नानको लागि।
कस्तो मस्त बनाएको छ कसले फोटो पिरियडको लागि कस्तो बनाएको नि।
घाटमा पुग्यो नुहाउने ठाउँमा। यहाँ सबै नुहाउँदैछन् सबै घाटमा। अब कुनामा जे होस् गङ्गाजीको किनारामा हामी पुग्दैछौँ। छ त्यहाँ चेन्ज गरिहालौँ। सब नुहाएर यहाँ बसेका छन्। गङ्गाको छेउमा पुगिसकेका छौँ। यहाँ चाहिँ सबै स्नान गर्ने ठाउँ हो। धेरै ठुलो छ, धेरै ठुलो छ। सबै स्नान गर्ने ठाउँ हो यो। यतातिर मान्छेहरू लुगा चेन्ज गर्दै हुनुहुन्छ। हामी पनि अब नुहाउनका लागि तयार। छोरीलाई लुगा खोलिदिने हो, अनि पछि हामी पनि निस्किने हो यहाँ नुहाउन, स्नान गर्न। है छोरो, यतातिर नुहाइसकेपछि अब लुगा चेन्ज गर्नुको लागि यहाँ ठाउँ बनाएको छ। म हजुरलाई देखाउँछु है। हामी पनि लुगा चेन्ज गर्न त्यही जाँदैछौँ। राजाहरूले बच्चाहरूले त त्यही चेन्ज गरिहाल्यो, हामीलाई चाहिँ अलिक गाह्रो लाग्यो भएर यता चेन्ज गर्ने ठाउँ नि हुन्छ, सो त्यही जाँदैछ। लुगा चेन्ज गर्ने यस्तो ठाउँहरू बनाइएको छ यतातिर। यतातिर अब भित्र गएर यसरी लुगा चेन्ज गर्ने हो। यतातिर नुहाउने ठाउँ भयो भने यो ठाउँ यताबाट चाहिँ हामी सुरुमा आएको थियौँ नि, त्यो आउने बाटो भयो। यतातिर पुल भयो, यतातिर नुहाउने ठाउँ। नुहाइसकेपछि लुगा चेन्ज गर्न मिल्यो। यता लुगा चेन्ज गरिसकेपछि अब हामी जाँदैछौँ। अलिकति सिन्दुर लाउनु पर्यो, अब सनब्लक क्रिम लाउनु पर्यो, त्यति हो। अब फेरि हाम्रो यहाँदेखि यात्रा रहनेछ बनारसको, त्योपछि अयोध्या, त्योपछि फेरि हामी ब्याक टु होम। अहिले चाहिँ हाम्रो धार्मिक यात्रा लामै रहेको छ योपालि चाहिँ। तयारी हुँदैछ हाम्रो यो दियो भइहाल्यो राख्दैछ नि। स्नान गरेर पूजा गरिसकेपछि अब भने हामी निस्क्यौँ हाम्रो अर्को यात्राको लागि। पूजा गऱ्यौँ, नदीमा स्नान गऱ्यौँ, त्योपछि धुप बत्ती दियोहरू सूर्य अर्घ सबै दिइसकेपछि अब भने हामी यहाँनिर अब दक्षिणा दिन्छौँ। यहाँ जय श्री राम लेख्न जाँदैछौँ।
यतातिरको बालुवा अब हामी लिनेवाला छौँ, किनकि यो ठाउँको बालुवा भनेको एकदमै शुद्ध बालुवा। अनि यो बालुवा जस्तै दसैँहरूमा जमरा राख्दाखेरि ठुलो यज्ञहरूमा यस्तो यज्ञहरू घरमा लाग्दाखेरि चाहिँ एकदमै शुद्ध हुने भएको कारणले गर्दाखेरि, शुभ हुने मानिने भएको कारणले गर्दाखेरि यो बालुवा चाहिँ हामी लिँदैछौँ। अब
ओम श्री चंद्र
नै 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 नै
आप दीजिए चाहे मत दीजिए।
नै नै नै
मत दीजिए क्योंकि मतलब नहीं है।
यो श्री राम राधे राधे टिकाहरू मेरो मुवाले, मैले, महारानीले हामीले सबैले लगाइसकेपछि अब हाम्रो घर जाने बेला भइसकेको छ, निस्किने बेला भइसकेको छ होइन मुवा? तर अब माघको महिना भयो अनि अब छोरीलाई अनि महारानीलाई हामीले पनि यस्तै के के हुँदा हुँदै टिका लाउन भ्याइरहेको थिएन, अब एक दिन लाउँला भनेर ठ्याक्कै यो माघको महिना यो तीर्थमा अब सात्विकाको र महारानीको हामीले खुट्टो धोएर पानी खाएर टिका लाउने हो होइन मुवा? ओके। अब धुला टिका खुट्टा म आफै धुने हो, आफै धुन लाग्यो। काट थोडा यस्तो गर्छ न, ल ल हाल्छु पानी, पानी हाल्छु ल हाल्छु, ल ल ल ल ल फेरि हाल्छु फेरि हाल्छु, ल ल ल ल। पुरा पानी भरिने हो। महारानीलाई सात्विकालाई टिका लगाइसकेपछि अब भने हामी हाम्रो आज यो प्रयागराजको यात्राको अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। अब ड्राइभरलाई मैले फोन गरिसकेको छु। अब त्यहाँ हाम्रो मेन द्वार रहेको छ, लक्ष्मी भवनका अगाडि मेन द्वार रहेको छ, त्यहाँ हामी जाँदैछौँ। बच्चा लिएर जाँदैछौँ। हामीले सोचेका थियौँ बच्चा लिएर जाँदैछौँ धेरै नै यात्रा कष्टकर हुनेछ, धेरै हिँड्नुपर्नेछ अथवा भागदौडहरू भिड भडाकाहरू धेरै हुनेछ कि भनेर मन डराइराखेको थियो। तर अहिले त्यस्तो केही पनि छैन। फ्रिडम भएर हिँड्न सक्नुहुन्छ, नुहाउन सक्नुहुन्छ मजाले। तपाईँलाई जुन ठाउँमा पनि घुम्न मन छ अथवा टाइम स्पेन्ड गर्न मन छ, साधु सन्तहरूको वचन सुन्न मन छ, विभिन्न अखेडाहरू छन्, त्यहाँ गएर एउटा प्रवचन बाणीहरू सुन्न तपाईँले सक्नुहुन्छ। अहिले यो टाइममा चाहिँ फ्री छ, मजाले, धेरै भिड भडाकाहरू छैन। भिड त छ, त्यो एकदमै गाह्रो पर्ने हिसाबको त्यस्तो टाइपको चाहिँ छैन अहिले। तपाईँ आएर मजाले 144 वर्षपछि लागेको यो महाकुम्भमा तपाईँ आउन सक्नुहुन्छ। मजाले आफ्नो टाइम छ, तपाईँ भ्याउनुहुन्छ भने चाहिँ एकचोटि महाकुम्भ चाहिँ अवलोकन गरौँ। दिउँसोको 12 बज्नै आँटेको छ। अब भने बच्चा पनि भोकाइसकेका छन्, खाजा खुवाउनु पर्यो, चिया खानु पर्यो सबैजनाले। यहाँबाट हामी निस्किँदैछौँ हो भने जे होस् यहाँको यात्रा एकदमै रमाइलो। हजुरहरू पनि आउनुहुन्छ भने चाहिँ आउनुहोस्, मजाले आफ्नो मनलाई शान्त पार्नुहोस्, मनलाई शान्ति, एकदम भक्तिभाव हुन्छ नि, एकदमै राम्रो फिल हुन्छ यहाँ आयो भने चाहिँ। तपाईँ महाकुम्भ प्रस्थानमा चाहिँ हामीले एउटा धेरै जसो चाहिँ अरू धर्महरूको पनि आएको हामीले देखेका छौँ, तर धेरै जसो हिन्दू धर्मावलम्बीहरूले नै यसलाई समर्थन गरेको धेरै आएको मैले देखिरहेको छु। हामी पनि हिन्दू धर्मबाटै भएको कारणले गर्दाखेरि, हिन्दू धर्मसँग जोडेका सम्पूर्ण कुराहरू मान्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले पनि यहाँ स्नान गर्नु नै थियो, स्नान गर्ने इच्छा नै थियो, स्नान गऱ्यौँ, बच्चाहरूलाई पनि टिका लायौँ। त्यो पछि हाम्रो अर्को यात्रा रहनेछ बनारस, अयोध्या हामी जानेछौँ। र हजुरहरूले यो भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आउने भ्लगहरू फेरि हजुरहरूले हेरिदिनु होला र अहिले भने बाई बाई।